नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल वैशाख महिनाको मासिक राशिफल लिएर आए प्रस्तुत भइसकेको छु र हजुरहरूलाई अग्रिम नववर्षको शुभकामना पनि टक्राउन चाहन्छु। त दर्शकवृन्द, आजको बसाइमा तपाईँको वृष राशिको पालो आएको छ। जहाँ कहीँ पनि हुनुहुन्छ तपाईँको लागि भनेर विशेष रूपमा बनाएको यस वैशाख महिनामा हजुरलाई नयाँ वर्षको आगमन सुरुवात नै तपाईँलाई कस्ता कस्ता ग्रह दशाहरू हुनेवाला छन्, यो वर्षको सुरुवात नै तपाईँको कस्तो समय बित्नेछ र तपाईँले सुरुवातमा के के झेल्नुपर्नेछ, के के बेहोर्नुपर्नेछ, हजुरको लक्की नम्बर, हजुरको इष्टदेवता र हजुरको प्रेम, वैवाहिक जीवन, व्यवसाय, वैदेशिक रोजगार, शिक्षा क्षेत्र, स्वास्थ्य सबै कुरालाई समेटेर म तयार पारेको छु। राशिलाई आउनुहोस्, श्रवण गरौँ। त दर्शकवृन्द, आज तपाईँको वृष राशिको हुनेहरूको लागि विशेष बनाएको छु, कहीँ पनि नकाटिकन हेर्नुहोला, छोटो भिडियो छ, त्यति लामो बनाएको छैन। आज यस महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको लग्न स्थानमा चन्द्रमा र शुक्र विराजमान भएका छन् भने अत्यन्तै व्यक्तित्वमा तपाईँहरू निखार आउनेछ, आकर्षक व्यक्तित्व बन्नेछ, मुखमा कान्ति एउटा चमक किसिमको तपाईँलाई हुनेछ र नाच गान सङ्गीत कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा तपाईँलाई अत्यन्तै मन रुझाव हुनेछ तपाईँको यस महिनामा। किनकि विशेष रूपमा चन्द्र र शुक्रको दुइटै कलाकारी ग्रह भएको कारणले गर्दाखेरि, जलीय ग्रह भएको कारणले गर्दाखेरि र दुई स्वभाव तपाईँको लग्न पृथ्वी तत्त्व लग्न भएको कारणले गर्दा स्थिर लग्न छ तपाईँको, मन एकान्त स्थिर हुँदाहुँदै पनि केही चञ्चलताका भावहरू पनि मनमा आउनेछन्। तर सङ्गीत क्षेत्रमा कुनै पनि लेखन कला, राइटर, प्रिन्टिङ प्रेस, इन्जिनियरिङ या कुनै पनि यस्ता चित्रकारितामा, कुनै कलाकारितामा, मूर्तिमा केही न केही यस्ता चिजहरूमा तपाईँको रुचि बढ्नेछ। र विशेष गरेर तपाईँले कविता, साहित्य, प्रवचन, कथा यस्ता वाचक हुनुहुन्छ भने अवश्य पनि विशेष किसिमको यहाँ तपाईँलाई रुचि रहनेछ। तर धार्मिक पूजापाठ भने यो महिनामा तपाईँको, किनकि 19 गतेसम्म तपाईँले गर्न पाउनुहुने छैन, 15 गतेसम्म बृहस्पति अस्त भएका छन्। कुनै पनि शुभ कर्म, माङ्गलिक कर्महरू नगर्नुहोला, नयाँ तीर्थव्रत नगर्नुहोला। फेरि पनि मनमा एउटा उत्साह, उमङ्ग, अलिकति साङ्गीतिक खालको भाव मनमा एउटा धुन तपाईँको चलिरहन सक्नेछ। र त्यस्तै गरेर दोस्रो स्थानमा रहेका मङ्गल देवताको कारणले भने अलिकति पारिवारिक समस्या यहाँ ल्याउन सक्नेछ, धनमा अलिकति खर्चिलो पनि योग बनाउनेछ, अचानक पैसा खर्च हुने, कुनै दुर्घटना, चोटपटकका योगहरू बन्न सक्नेछन्। आफन्तहरूमा कसै न कसैसँग अचानक मनमुटाव, तपाईँ बोलेकै कारणले सामान्य एउटा हाँसी मजाक गर्दाखेरि पनि उसले नराम्रो सोचिदिन सक्ने, यस्तो खालको मनमा इबी राख्न सक्ने, दावा राख्न सक्ने, यस्तो खालको प्रकृति भएको कारणले गर्दाखेरि सबैसँग तालमेल मिलाएर बोल्नुहोला। बोली वचन अत्यन्तै ध्यान दिनुहोला। बोली वचनमा बोलेकै कारणले तपाईँका धेरै कामहरू बन्ने पनि हुन सक्छन्, बिग्रने काम पनि बन्न सक्छन् भने कतिपय अवस्थामा बोलीमा अलिकति ख्याल गर्नु भएन भने बन्ने खालको काममा पनि अलिकति विघ्न बाधा अडचनहरू आउन सक्ने हुनसक्छ। र त्यसै गरेर छैटौँ स्थानमा केतु विराजमान भएका छन्। छैटौँ स्थानका केतुले तपाईँलाई कतै न कतै मामा पक्षमा अलिकति सामान्य मनमुटाव चिन्ता गराउन सक्छ, तर शत्रु पक्षमा भने अत्यन्तै विजयी बनाउनेछ। ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्झटहरूमा भने तपाईँ यस्ता केसमा भने अवश्य पनि विजय प्राप्त गराउनेछ। तर थोरै दाँतको समस्या, अलिकति ढाड दुख्ने समस्या हुनसक्छ। र त्यस्तै गरेर दशम स्थानमा रहेका शनिदेव आफ्नै घरमा मूल त्रिकोण राशि भएर अत्यन्तै श्वास नामक पञ्च महापुरुष राज्यको निर्माण भएका छन्। केही न केही तपाईँलाई कर्मक्षेत्रलाई भने यहाँ अत्यन्तै स्थिरता रहनेछ। कर्मक्षेत्रमा तपाईँले आफ्नो धाक धक्को जमाउन पाउनुहुनेछ। नोकरी, व्यवसाय, पेसा जे गर्नुभएको छ त्यसमा तपाईँले अलिकति मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। र विशेष रूपमा एउटा सङ्घर्षको योग भने अवश्य पनि यहाँ बनेको छ, किनकि शनिदेव एउटा कर्मका फलदाता भएको कारणले गर्दाखेरि तपाईँले कुनै पनि गलत काम पनि नगरिदिनु होला, किनकि शनिले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको फल यहाँ दिने गर्दछन्। फेरि पनि जागिर पेसामा उन्नति, प्रगति, प्रमोसनको स्थिति हुनसक्छ। र कुनै व्यापार व्यवसाय गर्नुभएको छ भने अवश्य पनि कुनै पार्टनर क्षेत्र, कुनै लघु उद्योग यस्तो खोल्नु भएको छ भने पनि यहाँ विशेष नयाँ तपाईँलाई ग्राहकहरू बन्ने, नयाँ आफ्नो कुनै डिल हुने, नयाँ कतै न कतै तपाईँले नयाँ कारोबार बढाउने खालको स्थिति यहाँ बन्न सक्नेछ। र त्यस्तै गरेर 12औँ स्थानमा भने यहाँ सूर्य, बुध, बृहस्पति र राहुको चतुर्ग्रही योग बनेको छ। वैदेशिक योगहरू बनेका छन्। विदेशका यात्राहरू तपाईँका सफल हुन सक्नेछन् र अलिकति खर्चिलो खालको समय रहनेछ। महिनामा तपाईँलाई धेरै खर्च गर्नुपर्नेछ। आफ्नो गोजी हेरेर अवश्य पनि खर्च गर्नुहोला। र विशेष रूपमा तपाईँलाई भागदौडी अत्यन्तै हिँड्ने खालका सप्लास हुनुहुन्छ भने अथवा यात्रा गरेर मार्केटिङको काम गर्नुभएको छ भने यस्ता मार्केटिङको काममा भने अवश्य पनि सफलता मिल्नेछ। तर यदि स्थिर रूपमा बस्ने खालको काम गर्नुभएको छ भने अवश्य पनि तपाईँको काममा अलिकति विघ्न बाधा आउनुपर्नेछ। र तपाईँलाई विशेष रूपमा यात्राहरू हिँड्नुपर्ने आफन्तहरूको लागि, अङ्कल आन्टीहरूको लागि पनि कतै न कतै मनमुटावका स्थितिहरू उहाँलाई सन्चो नहुने अथवा उहाँहरूसँगको सम्बन्धमा अलिकति केही न केही खराबी बनाउन सक्ने हुनसक्छ। तर खर्चलाई भने अवश्य पनि ख्याल गर्नुहोला। र विशेष रूपमा विदेशमा रहेका मान्छेहरूबाट पनि तपाईँ यदि कुनै अनलाइनको काम गर्नुभएको छ अथवा विशेष रूपमा कुनै कमिसन, दलाल यस्ता चिजहरूमा इम्पोर्ट एक्सपोर्ट काम गर्नुभएको छ भने यस्ता चिजमा तपाईँलाई विशेष रूपमा फाइदा रहनेछ। र आइपिओ।
कुनै पनि यस्ता तपाईँले, किनकि अष्टमको मालिक बाह्रौँमा गएका छन्, विदेशमा रहेर स्वदेशसँगको सम्बन्ध र स्वदेशमा रहेर विदेशसँगको सम्बन्धमा तपाईँले यस्तो कुनै पनि कारोबार, बिजनेस, व्यापार, भेटघाट अथवा कुराकानी यस्तो कुनै यस्ता सम्बन्धित तपाईँको कुनै अनलाइन सम्बन्धित, नेटवर्किङ सम्बन्धित यस्तो खालको तपाईँको कामको विशेषता छ भने अवश्य पनि यस्ता काममा तपाईँलाई सफलता मिल्नेछ र आकस्मिक धनलाभका पनि योगहरू यहाँ देखिएका छन्। विशेष रूपमा स्वदेशमा बसेर नै तपाईँले विदेशी ग्राहकहरूलाई पटाउन सक्ने, उनीहरूसँगको तालमेल डिलहरू गर्न सक्ने, तपाईँ अनलाइन मार्फत तपाईँले गर्ने कामहरू विशेष किसिमका सफलताको योगहरू बन्न सक्नेछन्। अलिकति खर्चको पनि योग बन्नेछ। यति हुँदाहुँदै पनि समग्र रूपमा भन्नुपर्दा तपाईँको यो महिना अलिकति जोसिलो नै रहनेछ। समग्रमा खुसी, समृद्धि र सफलता नै रहनेछ। यो त थियो तपाईँको मासिक राशिफल। र तपाईँ एउटा वृष राशिको जातक हुनुहुन्छ। तपाईँको सम्पूर्ण जीवनफलको झलक यहाँ भन्नुपर्दाखेरि वृष राशिका स्वामी शुक्रदेव हुनुहुन्छ र शुक्र महान आचार्य सञ्जीवनी विद्याका पनि गुरु, सँगै सञ्जीवनी विद्याका एउटा श्रेष्ठ रचयिता भन्नुपर्छ। सञ्जीवनी विद्या प्राप्त गर्नमा सफल भएका मान्छे मरेका मलाई पनि बचाउन सक्ने यस्ता महान हस्ती आचार्य तर दैत्य गुरु भएको कारणले गर्दाखेरि महान ज्ञानी विद्वान हुँदा हुँदै पनि कहिलेकाहीँ तपाईँको मनमा अलिकति हठीपन, अलिकति जिद्दीपन, शङ्कालुपन हुनसक्छ। किनकि वृष राशिको चिन्हहरूको बैल साँडेलाई बताइएको छ र साँडेको जस्तो अलिकति तपाईँको पनि मन अलिकति हठिलो खालको हुने, मुरी खालको स्वभाव हुने, एकहोरो खालको पन अलिकति स्वभावमा हुन सक्ने र पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा अत्यन्तै जीवनमा भार ढहन सक्ने, सङ्घर्ष हजुरको सङ्घर्षमय जीवन हुनसक्छ। जिम्मेदारीहरू धेरै घेर्न सक्छन् तपाईँलाई। कतै न कतैबाट एउटा समस्या पार गरौँ, अर्को समस्या कतै न कतैबाट आइदिन सक्छ। कहिले पनि समस्याले छोड्दैन, कहिले पनि जिम्मेदारीले छोड्दैन, सङ्घर्षले छोड्दैन। यो एउटा तपाईँको लागि विशेष राशिमा एउटा जन्मजात तपाईँले पाएको गुण र तपाईँलाई बेहोर्नुपर्ने एउटा विडम्बना पनि रहेको छ। र विशेष रूपमा यदि शुक्र बलवान छ भने फेरि राम्रो अवस्थामा राम्रो ठुला ठुला जिम्मेदारी, ठुला ठुला पदाधिकारी हुन सक्ने, यस्तो खालको एउटा इज्जतिलो खालको काम पनि तपाईँले पाउनुहुनेछ। सफा सुग्घर चट्ट रहने गौरवपन तपाईँको व्यक्तित्व आकर्षक हुनसक्छ र अत्यन्तै जति बेला पनि तपाईँ सभ्य र शालीन, सङ्गीतमय, रसिक खालको मिजाज, कवित्व, एकदम मजाकिया खालको टाइपमा तपाईँको स्थिति हुनसक्छ र हरेक कुरालाई सहन सक्नुहुन्छ। जस्तो खालको प्रकारको मान्छेसित पनि त्यस्तै भइदिन सक्नुहुन्छ र जस्तोलाई पनि त्यस्तैलाई चित्त बजाइदिन सक्नुहुन्छ, जस्तोलाई त्यस्तै ढेँडालाई निस्तै भने जस्तै जुन ठाउँमा गए पनि जस्तो प्रकारको मान्छेसँग तालमेल गर्न परे पनि तपाईँलाई त्यति अप्ठ्यारो पर्दैन। र विशेष रूपमा अलिकति तपाईँको चित्तमा स्थिर रहनेछ, त्यति साह्रै चञ्चलता रहँदैन। यो एउटा राम्रो पक्ष पनि हो र अत्यन्तै सुन्दर शालीन सभ्य तपाईँको व्यक्तित्व आकर्षण चुम्बकीय समाजलाई आफूतिर चुम्बकले जस्तै तान्न सक्ने पनि एउटा तपाईँको विशेषता रहन सक्छ। र विशेष गरेर प्रेम क्षेत्रमा कुनै पनि तपाईँको जीवन सफल हुन सक्छ र कुनै ब्युटिसियन, ब्युटी पार्लर, तपाईँले कपडा फेन्सी दोकान, कुनै दुध डेरी, फलफुल, सब्जीको पसल या कुनै टुरिस्ट गाइडहरू बन्न सक्ने, कुनै ठुला ठुला होटल रेस्टुरेन्ट व्यवसायहरू गर्न सक्ने, हाट बजारमा गएर होलसेलको कुनै ठुलो व्यापार गर्न सक्ने, कपडाको व्यापार, विशेष गरेर कपडाको व्यापार, कुनै manufacturing, gift item, beautician, beauty parlour यस्ता चिजहरू या चित्रकारी, पेन्टिङ, एक्टिङ, एक्टर खालको कुनै कलाकारी क्षेत्रमा, यस्ता क्षेत्रमा तपाईँले आफ्नो धाकधक्को जमाउन पाउनुहुनेछ। विशेष सफलता तपाईँलाई यस्ता क्षेत्रमा मिल्नेछन्। र हजुरलाई लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि हजुरको स्वामी शुक्र भएको कारणले गर्दाखेरि शुक्रको अङ्क 6 अङ्क मानिएको छ। तपाईँले लक्की नम्बर 6 को रूपमा लिन सक्नुहुन्छ। हुन त तपाईँको खास त नम्बर तपाईँको जन्ममिति अनुसार पनि हुन्छ, तर राशिको आधारले भन्नुपर्दाखेरि तपाईँको लक्की नम्बर तपाईँले 6लाई मान्दाखेरि कहिले पनि घाटा खानु पर्दैन। र त्यस्तै गरेर तपाईँको कलरको कुरा गर्नुपर्दा शुक्रको कलर सेतो मानिएको छ। सेतो कलर साथसाथमा तपाईँले हल्का गुलाबी, रातो, हल्का गुलाबी अथवा प्योर रातो नभएर हल्का गुलाबी र सिल्भर कलर, घिउ कलर यस्ता चिजहरूमा तपाईँले विशेष रूपमा हरियो, कालो पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। किनकि शुक्रका मित्र शनि र बुध भएको कारणले गर्दाखेरि कालो र हरियोमा पनि तपाईँ मिसिन सक्नुहुन्छ, हल्का बैगनी पनि लिन सक्नुहुन्छ। त्यस्तै गरेर विशेष रूपमा हजुरको लागि अङ्क ज्योतिष 6 अङ्क लक्की नम्बर 6 पर्न गएको कारणले गर्दाखेरि तपाईँको हरेक महिनाको 6 गते, 15 गते र 24 गते तपाईँलाई विशेष फाइदा हुनसक्छ। र त्यस्तै गरेर कुनै विदेशमा हुनुहुन्छ भने अवश्य पनि जहाँ जुन देशमा तारिक लागू हुन्छ त्यहाँ तपाईँले 6 तारिक, 15 तारिक र 24 तारिकको विशेषता तपाईँको लागि यही हुनसक्छ। यदि कुण्डलीमा शुक्र बलवान अवस्थामा छ भने त्यस दिन राम्रा घटनाहरू घट्दछन्, तपाईँलाई फाइदा नै हुन्छ। तर शुक्र कमजोर छ भने अवश्य पनि तपाईँ त्यस दिन सावधान हुनुपर्छ। त्यो दिन विशेष कुनै नयाँ नौलो कामहरू नगर्नुहोला। र विशेष रूपमा हजुरले सावधान हुनुपर्ने उनका तीनटा राशि रहेका छन्। हरेक महिना हरेक वर्ष तपाईँलाई जीवनभर तपाईँ सावधान हुनुपर्ने, किनकि तपाईँको राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि भनेको तपाईँको लागि कहिले पनि फाइदाजनक रहने छैनन्। र ती राशि रहेका छन् तुला राशि, धनु राशि र मेष राशि। तुलासँगको सम्बन्धमा हुन त एउटै राशि एउटै स्वामी हुन्छन्, तर पनि सरकाष्ट पर्ने हुँदाखेरि यहाँबाट पनि तपाईँलाई झै झगडाहरू पर्ने, केसहरू पर्ने, मुद्दा मामिलाहरू, अनेक प्रकारका टेन्सनहरू तपाईँलाई रोग बिमारहरू सताउन सक्छ त्यसको सम्बन्धमा। र त्यस्तै गरेर धनु राशिसँगको सम्बन्ध भनेको पनि हजुरको लागि अलिकति जटिल खालको हुन्छ, अलिकति रहस्यमय बन्न सक्छ र षड्यन्त्रमा पार्न सक्ने, फसाइदिन सक्ने, विश्वासघात धोकाधडीहरू हुनसक्छ, दुर्घटना विनाशका योगहरू हुन सक्छन्। यहाँ मार्केसको स्थिति पर्नुभएको छ, त्यसैले गर्दा अलिकति तपाईँका भेदहरू रहस्यमय कुराहरू खोलिदिने, आफ्नो रहस्य लुकाएर तपाईँको रहस्य खोल्ने, कुरा थुत्ने, यसो जासुसीपन गर्न सक्ने, अलिकति निन्दाहरू बढी गर्न सक्ने, तपाईँलाई चाप्लुसी बढी गर्ने, यस्तो खालको स्थिति हुनसक्छ। र यो राशिसँग पनि तपाईँ सावधान हुनुपर्नेछ। र त्यस्तै गरेर मेष राशिसँग पनि तपाईँको त्यति राम्रो नमिल्न सक्छ स्थिति, किनभने बाह्रौँ राशि भएको कारणले गर्दाखेरि र ऊ खरो राशि चर राशि भएको कारणले गर्दा ऊ उत्तेजित राशि हुनसक्छ भने तपाईँ स्थिर गम्भीर राशि हुनुहुन्छ। त्यसले गर्दा पृथ्वी तत्त्व र अग्नि तत्त्वको त्यति राम्रो सम्बन्ध हुँदैन। ऊ अग्नि हो, आगो हो, तपाईँलाई जलाइदिन्छ, तपाइदिन्छ र अनेक प्रकारका यात्राहरू खर्चहरू बनाइदिन्छ। विशेष रूपमा तपाईँको बिसरो हुन सक्ने, टाढिन सक्ने, पैसा लिएर लेनदेनमा तपाईँलाई विशेष रूपमा आर्थिक नोक्सानी हुनेछ विशेष रूपमा भन्नुपर्दाखेरि, र धेरै यातायात घुम्न पर्ने खालको स्थिति हुन्छ। यो त थियो तपाईँले विशेष रूपमा यदि बाहिरी मान्छेसँग कुनै विवाह गर्नु पर्यो, कुनै साझेदारी गर्नु पर्यो अथवा कुनै मितरी लाउनु पर्यो या कुनै बिजनेस पार्टनरमा कुनै त्यस्तो सहकार्य लेनदेन गर्नु पर्यो भने अवश्य पनि नचिनेका मान्छेहरूसँग तपाईँले यो सावधान रहनुहोला। तर यदि घरभित्रैमा या आफन्तहरूमा यस्ता राशिहरू पनि संयोगले पर्ने गर्दछन्, तर यस्तो पऱ्यो भन्दैमा उनीहरूलाई शत्रु मान्ने अथवा उनीहरूलाई अत्यन्तै मनैबाट आफ्नो जस्तो नगर्ने खालको नगर्नु होला, किनकि आफ्नो भनेको आफ्नै मान्छे हुन्छ, कर्तव्य परायण तपाईँ भइदिनु पर्ने हुन्छ। तर तपाईँको लागि राम्रा राशिहरू पनि यहाँ छन्, छवटा राशिहरू अत्यन्तै राम्रा छन्। र जो भनिएको छ शास्त्रले, शुभ तृतीयामा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु। आफ्नै राशि यानि कि वृष राशि, कर्क राशि, सिंह राशि, वृश्चिक राशि, कुम्भ राशि र मीन राशि, यति राशिसँगको सम्बन्धमा तपाईँलाई त्यति ठुलो नोक्सान हुने छैन। यहाँ कुनै कुनै राशिमा अलिकति राशिमा राशिका स्वामित्वमा शत्रुता पर्ने हुँदाखेरि कहिलेकाहीँ यताकता कुनै कुनै राशिसँग, मैले भनेको राशिमध्ये कुनै कुनै राशिमा कहिलेकाहीँ यताकता ठटुङ ठुटुङ हुनसक्छ, अलिकति मनमुटाव हुन सक्ला। तर पनि ज्योतिष शास्त्रले तपाईँको जीवनभरको लागि तपाईँलाई लाइफ पार्टनर बन्नको लागि, अर्धाङ्गिनी बन्नलाई, विवाह गर्नको लागि जो छाँटेको जो राखेको राशि हो, यी राशिहरूबाट तपाईँलाई कहिले पनि त्यति ठुला नोक्सान, ठुला हानि हुँदैन। यहाँ यसमा तपाईँ निर्धक्क भएर अगाडि बढ्न सक्नुहुनेछ। किनकि राम्रो राशि भनेको धर्मशास्त्रको कुराहरू कहिलेकाहीँ यताकता भए पनि लामो समयसम्मको तपाईँले स्थिति निहाल्नुभयो, परिणाम हेर्नुभयो भने अवश्य पनि परिणाममा त्यति ठुलो नोक्सान हुँदैन। अवस्था दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। र यदि यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ पनि भिडियो पुर्याइदिन सक्नुहुनेछ। र आफ्नो जन्मको कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने रहेको छ नम्बर 98 27 43 43 43। यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा वाट्सएप र इमोमा आएर तपाईँले अनलाइन मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष रूपमा तपाईँले दिउँसोमा फोन नगरिदिनु होला, किनकि धेरै जसो मलाई दिउँसोमा फोन पनि आउने गरेका छन् र म मेरो बाध्यता विडम्बना के छ भने म दिउँसोमा प्रायः म पूजामा पाठमा व्यस्त भइरहन्छु। त्यसैले दिउँसोमा फोन उठ्दैन, उठेन भनेर दुःख नमानिदिनु होला। साँझको तपाईँले 7 बजेदेखि 8-9 बजेसम्म तपाईँले 2 घन्टाको समयको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। त्यति बेला फोन उठ्न सक्छ। कहिलेकाहीँ त्यो पनि व्यस्त त हुन्छ, तर यदि अनलाइनमा देख्नुभयो र फोन उठ्यो भने अवश्य पनि हजुरको मैले फोन उठाउने प्रयास गर्ने नै छु। र विशेष रूपमा तपाईँ यदि नवलपरासीको आसपास हुनुहुन्छ, नवलपरासीमा हुनुहुन्छ र बर्दघाट, बुटवल, खैरेनी, बासा, मिश्रौली, भुमई यदि क्षेत्रमा हुनुहुन्छ भने म सुनवल महानगरपालिकाको वार्ड नम्बर 11 केरवानी, रामनगर, यो बाबा बर्द गरिया धाममा छु, म यहाँबाट बोल्दैछु। हजुरहरू यहाँको आसपासमा हुनुहुन्छ भने यदि समय मिल्छ भने अब अवश्य पनि अनुकूल समय मिलाएर कन्ट्याक्ट गरेर हजुरहरू यहाँ पनि आएर मलाई पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ, प्रत्यक्ष आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।